अरे भाइ साहब, भाइ साहब, जे हुन्छ नेपालमा हुन्छ भन्थे होइन, मैले चाहिँ पत्ता थिएन, तर आज चाहिँ फाइनल देख्न सकियो। र सन्दीप लामिछानेको चाहिँ भिसाको बहस सुरु भएको छ संसदमा। संसदका नेताहरूले चाहिँ भाइ साहब ए सन्दीप लामिछानेको भिसा जल्दी जल्दी गरा भन्दैछन्। र पक्कै पनि अब यो वर्ल्ड कप भइएपछि चाहिँ सन्दीप लामिछानेको भिसा आउन सक्छ, अनि त्यसपछि अमेरिकामा चाहिँ जान सक्छन् सन्दीप लामिछाने। के हेर्न भन्दाखेरि क्रिकेट खेल्न कि क्रिकेट स्टेडियम हेर्न। अनि त्यहाँबाट नेपालका नेताहरूले के भन्छन् थाहा छ, हामीले गर्दा चाहिँ सन्दीप लामिछानेलाई वर्ल्ड कपमा पठायो, अब मिसन 84मा चाहिँ हामीलाई भोट दिनुहोस्, अब जे भए पनि सन्दीप लामिछानेलाई अमेरिका पठाउने कुरा चल्दै थियो, जसरी अब हामीले अमेरिका पठायौँ त्यो छुट्टै कुरा हो कि सन्दीप लामिछानेले गेम खेल्न पाएनन् र यस्तै यस्तै भन्छन् होइन। र नेपालको चाहिँ यस्तै यस्तै हो कि अब सन्दीप लामिछानेको भिसाको कुरा चाहिँ अहिले बल्ल लास्टमा आएर चाहिँ कुरा उठ्दैछ संसदमा। परराष्ट्रले किन दिएन रे भिसा, अनि त्यहाँबाट के अरे परराष्ट्र मन्त्रीले कुरा गरेनन् रे, खेलकुद मन्त्रीले कुरा गरेनन् रे, अहिले लास्ट लास्टमा आएर चाहिँ यस्तो भन्दैछन्। अब सन्दीप लामिछाने लगभग लगभग वर्ल्ड कप नखेल्ने पक्का पक्की भएको छ किन अहिले आएर यहाँ संसदमा आएर कुरा गरेर अब नेता के अरे जनतालाई भाइ साहब यसले चाहिँ जे होस् खेलाडीको कुरा गर्छ, यो राम्रो नेता भन्ने गर्नलाई चाहिँ अब बल्ल सन्दीप लामिछाने कुरा भएको छ नकिने। अब सन्दीप लामिछाने खेल्ने भयो भने त अब कहाँ लगभग लगभग इम्पोसिबल जस्तै छ, तैपनि सन्दीप लामिछानेको बारेमा कुरा उठाएर चाहिँ जे होस् यो चाहिँ राम्रो नेतै भन्ने गर्नाले यस्तो गरेछन्। र फर्स्ट अफ अल चाहिँ कुरा गरेर जुन भिडियोको बारेमा कुरा गरेको थिएँ मैले त्यो बारेमा म क्लिप राखिदिन्छु, त्यसपछि चाहिँ कुरा गर्नुलाई है त।
क्रिकेटर सन्दीप लामिछानेले क्रिकेट खेल्न जान खोज्दा आयोजक देशले भिसा दिएन, सरकारको पहलमा पनि कमी रह्यो भन्ने कोणबाट दुवै देशलाई असर पर्ने नकारात्मक टिप्पणीहरू आइरहेका छन्।
अरे रे रे अरे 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 बहन जी बस करो।
यसको वास्तविकता के हो? परराष्ट्र मन्त्री एवं खेलकुद मन्त्रीज्यूसँग जवाब माग्दछु।
अरे रे
दृष्टिविहीन शिक्षकका लागि राज्य रहेनछ, तर आशा मरेको छैन। मेरो विषयमा निर्णय गर्न सक्ने जिम्मेवार व्यक्तित्वहरू मलाई खटाएको स्थानमा आफ्ना दुवै आँखा चिम्लेर पुग्नुहोस्।
चुपचाप लागेर हेरौँ न एकछिन।
यो भनाइ जन्मजात दृष्टिविहीन अति अशक्त महिला शिक्षिका सङ्गीता पराजुलीको हो।
र कुरा चाहिँ यही रहेको छ होइन। र सन्दीप लामिछानेको भिसाको बहस सुरु भएको छ संसदमा। नेताहरूले चाहिँ आफ्नो धारणाले सन्दीप लामिछानेलाई कसरी पठाउने अमेरिका क्रिकेट स्टेडियम हेर्न, अब खेल्ने त चान्सै छैन होइन कि। अब वेस्ट इन्डिज पठाउनु रे के, नहुने नहुने कुरा आउँछन् होइन यस्ता नेपालमा, यस्ता नहुने नहुने कुरा पछि नलागौँ। अब नेताहरूले जे जे गरे पनि अब सन्दीप लामिछाने चाहिँ वर्ल्ड कप नखेल्ने पक्का पक्की भएको छ होइन। अब त्यो उठाएर कुरा काम हुनेवाला छैन, त्यो नेताले फेमस पाउने कुरा मात्र। र सन्दीप लामिछानेले अब के भिजा त पाउने कुरै छैन। अब अमेरिका र नेपालको सम्बन्ध बनाउनको लागि अमेरिकाले अब भिजा दिन सक्छ होइन, लास्ट लास्टमा गएर के सिधै अब खेलाडीसित सिधै एयरपोर्टमा आउनुलाई के, अनि त्यो चाहिँ गर्न सक्छ अमेरिकाले, अमेरिका हो नि त। अनि त्यहाँबाट अब नेपाली नेताहरूलाई फेरि फेमस चाहिएको छ। ज्ञानेन्द्र शाहीले त सन्दीप लामिछानेले यस्तो यस्तो गर्यो रे, अब म पनि कुरा गर्छु भाइ साहब, अब जे होस् भ्युज चाहिँ ल्याउनु छ, भ्युज ल्याउनु छ भन्दा पनि जे होस् फेमस हुनुपर्छ, अब मिसन 84 आउँदैछ नि त, यस्ता यस्ता कुरा चल्छन् होइन। र सन्दीप लामिछानेको चाहिँ भिसाको त्यो बहस सुरु भएको छ संसदमा बल्ल। अब यो बहस चाहिँ कति वर्षका टुङ्गिने हो यो चाहिँ थाहा छैन, 4 वर्ष लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ, 1 महिना भ्याइन सक्छ, अब कहिले इन्ड हुने हो त्यो चाहिँ थाहा छैन होइन। जे होस् अब नेपालको यस्तै हो, 10 वर्ष नै लाग्न सक्छ, प्रधानमन्त्री मर्न सक्छन्, अब मन्त्री फेरिन सक्छन्, त्यो आफ्नो ठाउँमा छ, तर भिसा चाहिँ पाउँछन् होइन सन्दीप लामिछानेले। अब कहिले पाउने भन्ने कुरा थाहा छैन। तर अब अहिले लास्ट लास्टमा आएर यो सन्दीप लामिछानेको भिसा कुरा गरेर चाहिँ यो फेम पाउने कुरा मात्रै हो किन। अब सन्दीप लामिछाने कि त अब वर्ल्ड कप खेल्न जाने सम्भावना छैन, लास्ट म्याचमा गए मात्र, त्यही पनि अब सम्भावनै छैन, वर्ल्ड कपमा भिजै दिएको छैन अमेरिकाले होइन। अब पछि पछि चाहिँ अब यो अमेरिकाले भिजा दिन्छ अनि जान्छ भन्ने चाहिँ होइन नि हो। अनि त्यहाँबाट के छ भन्दाखेरि अब सन्दीप लामिछानेले चाहिँ भिजाको कुरा गरेर म फेमस पाउँछु, फेमस हुन्छु भन्ने मात्र कुरा। र अब सन्दीप लामिछानेले के अब स्टेडियम हेर्न पठाए मात्र लगभग लगभग अब वर्ल्ड कपमा सुपर एटमा पुग्ने नेपालको चान्स छैन। अब सुपर एटमा गएर खेल्छन् सन्दीप लामिछाने भन्ने भने त्यो चान्स छैन लगभग लगभग। अनि चान्स भए चाहिँ त्यो कुरा उठाउनु ठिक हो, तर अब यो नेताहरूले चाहिँ फेम पाउनलाई मात्र कुरा हो क्या। र आजलाई चाहिँ यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। र च्यानलमा नयाँ छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु नभुल्ला। मिल्नेछ हामी अर्को भिडियोमा। बाई।